नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछि पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कांग्रेस रामेछापको निर्वाचन केन्द्रित कार्यक्रममा उपसभापति शर्माले पार्टीको नेतृत्व चयनदेखि उम्मेदवार छनौटसम्म पुग्दा पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको हो। प्रतिनिधि सभा निर्वाचन अघि कांग्रेसभित्रको आन्तरिक असन्तुष्टिमा अल्झने छुट कसैलाई नरहेको उहाँले बताउनुभयो। उहाँले अघिल्लो निर्वाचनको तुलनामा यसपटक 165 क्षेत्रमध्ये 106 ठाउँमा नयाँ अनुहार पठाइएको उल्लेख गर्नुभयो। महिला उम्मेद्वारको संख्या पनि केही धेरै राखिएको र आगामी दिनमा अझै बढाएर जाने उहाँको भनाइ छ। उपसभापति शर्माले पार्टीभित्र सबै पक्षलाई सन्तुलन मिलाएर सबैलाई न्यायोचित तवरले टिकट वितरण गरेको दावी गर्नुभयो। उहाँले विभिन्न मापदण्डका आधारमा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको बताउनुभयो। भावी प्रधानमन्त्रीको उम्मेद्वार बीच बहस भए आफ्नो उम्मेद्वारलाई जुनसुकै स्थानमा पठाउन कांग्रेस तयार रहेको उहाँको भनाइ छ। उहाँले पार्टीले बनाएको आचार संहितालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न निर्देशन समेत दिनुभयो। शर्माले देश बनाउने भिजनसहितको पार्टीको घोषणापत्र छिट्टै सार्वजनिक गरिने जानकारी दिनुभयो।
सार्वजनिक प्रतिस्पर्धामा गइएको हुन्छ, त्यो बेला आन्तरिक जीवनको कुरा गौण बन्छ। नेपाली कांग्रेस पार्टीभित्र कतिपय कुराहरूमा विमति थिए होलान्, विमति छन् होला, विशेष महाधिवेशन हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने मतहरू आयो होला। अब हामी त्यतातिर फर्केर जाने तपाईँ हामीलाई अहिले फागुन 21 सम्म सुविधा छैन, समय छैन, त्यतातिर अल्मलिनु हामी हुँदैन।